नमस्कार, म ज्योतिष पण्डित बालचन्द्र अधिकारी। दर्शकवृन्द, आजको श्रृङ्खलामा म यहाँहरूलाई भगवान गणेशको पूजा किन गर्नुपर्छ, गणेश पूजा गर्नाले के फाइदा हुन्छ, यो बारेमा केही मेरो भावहरू यहाँहरू माझमा व्यक्त गर्न जाँदैछु। दर्शकवृन्द, भगवान गणेश एउटा सृष्टिको प्रथम पूजक देवताको रूपमा विभिन्न पुराणमा व्याख्या गरिएको छ। शिव पुराणदेखि लिएर गणेश पुराण, विभिन्न पुराणमा, वैदिक धर्मशास्त्रमा यो कुरा व्याख्या गरिएको छ। र वास्तवमा गणेशको पूजा गर्दाखेरि रिद्धि सिद्धिको पनि पूजा गर्नुपर्छ भनेर शास्त्रमा लेखिएको छ। यसको कारण के हो भन्दा गणेश बुद्धिका देवता हुन् भने रिद्धि सिद्धि भनेको धर्मको प्रतीक हो र विवेकको प्रतीक हो। जबसम्म रिद्धि सिद्धि बिना गणेशको एउटा अस्तित्वको कल्पना गर्न सकिँदैन, रिद्धि सिद्धि बिना भगवान गणेश पुरा नहुने कुरा लेखिएको छ। त्यसै गरी बुद्धिको लागि, राम्रो बुद्धिको लागि एउटा विवेकको आवश्यकता पर्दछ र एउटा धर्मको आवश्यकता पर्दछ। जहाँ विवेक हुँदैन, जहाँ धर्म हुँदैन, त्यहाँ राम्रो बुद्धि पनि हुँदैन। यसकारण धर्मशास्त्रमा भगवान गणेशको पूजाको महत्त्व बताइएको छ। वास्तवमा गणेश जसले श्रद्धाले पूजा गर्छ भने उसको बुद्धि पनि बढेर जान्छ र बुद्धि सबैसँग हुन्छ। गणेश पूजाको अर्थ भनेको सुबुद्धि प्राप्त हुनु, आफ्नो बुद्धिले सबैको उपकार गर्नु र एउटा ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मैव नापर, यो भावलाई उजागर गर्नु पनि गणेश पूजाको वास्तविक रहस्य हो। र यस कारणले गणेश पूजा गर्दाखेरि दुबो चढाएर, लड्डु चढाएर, केरा आदि फल चढाएर भगवान गणेशको पूजा गर्नुपर्छ भनेर विभिन्न शास्त्रमा व्याख्या गरिएको छ। दर्शकवृन्द, हामीले साँच्चीकै भगवान गणेशको पूजा गरिरहँदा हाम्रो बुद्धि पनि हामीले सुबुद्धि बनाउनु पर्दछ। सुबुद्धिको लागि हामीले हाम्रो मतिलाई राम्रो बनाउनुपर्छ। राम्रो मतिको लागि भक्ति गर्नुपर्छ। जहाँ भक्ति हुन्छ त्यहाँ राम्रो मति हुन्छ, जहाँ राम्रो मति हुन्छ त्यहाँ राम्रो गति हुन्छ। हस्त नमस्कार।